विचारकै कारणले राज संस्था मान्छु, हिन्दू राष्ट्र मान्छु, सङ्घीयता मान्दिनँ भनेकै कारणले अपमानपूर्वक प्रहरी खोरमा राखिएको छ। आज फेरि राष्ट्रिय प्रजातन्त्र पार्टी सम्बद्ध राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठनका केन्द्रीय अध्यक्षलाई साइबर ब्युरोले पक्राउ गरेको समाचार आएको छ।
1 अर्ब 56 करोड भन्दा कमको बेरुजु नभएको त कुनै पालिका नै छैन। सभामुख महोदय, अनियमित तरिकाले आर्थिक कारोबार गर्दा जिल्लामा ठूलो बेरुजु देखिनु यो दुःखको कुरा हो।
अहिले सरकारको बम्पर उपहारको सिजन छ। लोड सेडिङ उपहार, डेडिकेटेड ट्रङ्क लाइनको पैसा नउठाउने उपहार, सिमेन्ट र डन्डीमा सिन्डिकेट बनाएर महँगाई वृद्धि गरेको उपहार, ग्रे लिस्टमा नेपाललाई पार्ने उपहार, चावल दाल र जनताको भोग्य वस्तुमा महँगाईको उपहार, युवाहरूलाई विदेश पठाउने उपहार, किसानलाई दुध र उखु किसानलाई पैसा नतिरेको उपहार, त्यसपछि किसानलाई समयमा मल बिउ नदिने उपहार, युवाहरूलाई बेरोजगारी उपहार।
सरकार आफै पनि डार्क मोडमा अपरेट भइरहेको छ र बत्ती झ्याप झ्याप निभाएर पुरा देशलाई डार्क मोडमा पुर्याइरहेको छ। सेटिङ चेन्ज गरेर अलि लाइट मोडमा अपरेट गर्नु पर्यो सरकारले। संसदमा गम्भीर विषयमा बहस गरिरहेका हुन्छौँ, झ्याप्प बत्ती जान्छ, संसदमा त इन्भर्टर जेनेरेटर सबै छ, केही रोकिन्न। तर आम नागरिक घरमा यस्तो विशेष सुविधा छ र?
गोर्खा बजारदेखि बुङकोट, क्यामुनटार, पिपलटार, महादेवटार, घाटबेसी, बालिमटार, बालुवाटार, आरुघाट, टाढीफाट, तान्द्राङ, घ्याम्पेसाल, झिङ्गटे भन्ज्याङ, आले भन्ज्याङ हुँदै गोर्खा बजारसम्मको कच्ची रिङ रोड सडक पक्की गर्न बजेट विनियोजन गरियोस्।
रवि लामिछानेज्यूलाई जानकारी नै नदिकन, राज्यले पूर्वपक्षका लागि थुनामा राखेका नागरिकलाई जानकारी नै नदिकन त्यो पेशी अगाडि बढाइयो र सामाजिक सञ्जालबाट समाचारको माध्यमबाट थाहा पाएर त्यो पेशी सार्ने अधिकार हुँदाहुँदै त्यो पेशी सार्नको लागि अनुरोध गर्दै गर्दाखेरि पेशीलाई नसारिकन अगाडि बढाएर सुनवाई गरियो।
सातै प्रदेशमध्येको सबैभन्दा कम मानव विकास सूचाङ्क भएको महोत्तरी जिल्ला कर्णाली, सुदूरपश्चिम र राष्ट्रिय औसतभन्दा पनि पछाडि छ। यो महोत्तरीको विकासको गहिरो पीडा हो सभामुखज्यू।
यो सरकार यति अहङ्कारी छ, यसले आफू बाहेक अरूको अस्तित्व देख्दैन। प्रतिपक्षीले उठाएका रचनात्मक सुझावलाई विष सम्झन्छ, ज्ञानको घमण्ड गर्छ तर मूर्ख बनिरहेको पत्तै पाउँदैन। हरेक कुरा अदालतले सम्झाउनु पर्छ। संसद विघटनको बेला उक्त कदम ठिक थियो भन्दै नियोजित रूपमा परिचालित समूह अहिले पनि उफ्रिरहेकै छ।
Good TV, do good, be good.
मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी, अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि।
सरकारले नेपालको संविधानको धारा 17, 270, 274 को निरन्तर रूपमा उल्लङ्घन गरिराखेको छ। करिब 2 महिनादेखि रविन्द्र मिश्र लगायतका आस्थाका बन्दीहरूलाई विचारकै कारणले राज संस्था मान्छु, हिन्दू राष्ट्र मान्छु, सङ्घीयता मान्दिनँ भनेकै कारणले अपमानपूर्वक प्रहरी खोरमा राखिएको छ। आज फेरि राष्ट्रिय प्रजातन्त्र पार्टी सम्बद्ध राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठनका केन्द्रीय अध्यक्षलाई साइबर ब्युरोले पक्राउ गरेको समाचार आएको छ। सभामुख महोदय, आस्थाकै आधारले यसरी एकपछि अर्को मानिसलाई अनेक बहानामा पक्राउ गर्दै लाने हो भने म प्रधानमन्त्री र गृहमन्त्रीलाई र सिङ्गो नेपाल सरकारलाई सभामुख महोदय मार्फत भन्न चाहन्छु, यसरी निषेध गरेर लाने हो भने औपचारिक रूपमै सरकारले भनिदियोस् कि हामी विद्रोहमा जाउँ। राप्रपाले राजा मान्छु भन्नेहरूले, हिन्दू राष्ट्र मान्छु भन्नेहरूले, सङ्घीयता मान्दिन प्रदेशको खारेज हुनुपर्छ भन्नेहरूले, देशमा सुशासन हुनुपर्छ, भ्रष्टाचारीहरू दण्डित हुनुपर्छ भन्नेहरूले यस प्रकारको प्रताडित हुनुपर्ने हो भने भन्नु पर्यो, हामी विद्रोहमा जान्छौँ। विद्रोहमा जाऊ भनेर भन्नु पर्यो, जङ्गल पस भनेर भन्नु पर्यो। र यो अत्यन्त दुखद र मानवाधिकार विरुद्ध, प्रजातान्त्रिक हक अधिकारको विरुद्ध र अहिलेको संविधानले व्यवस्था गरेको सुविधाको विरुद्ध सरकारको तर्फबाट जुन क्रियाकलाप भइराखेको छ त्यसको घोर भर्त्सना गर्न चाहन्छु र सुजित केसीलाई अविलम्ब रिहाई गरियोस् भन्ने म माग गर्न चाहन्छु। धन्यवाद।
महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको 62औं वार्षिक प्रतिवेदन अनुसार सल्यान जिल्लाका 10वटै स्थानीय तहहरू कुनै पनि अछुतो छैनन्।
अरबौं करोडौं लाखौं बेरुजु देखिएको छ। 1 अर्ब 56 करोड भन्दा कमको बेरुजु नभएको त कुनै पालिका नै छैन सभामुख महोदय। अनियमित तरिकाले आर्थिक कारोबार गर्दा जिल्लामा ठूलो बेरुजु देखिनु यो दुःखको कुरा हो। यति धेरै बेरुजु हुनुको कारण के हो? यसलाई प्रष्ट पार्न म सभामुखज्यू मार्फत अर्थमन्त्रीको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
अहिले सरकारको बम्पर उपहारको सिजन छ। लोड सेडिङ उपहार, डेडिकेटेड ट्रङ्क लाइनको पैसा नउठाउने उपहार, सिमेन्ट र डन्डीमा सिन्डिकेट बनाएर महँगाई वृद्धि गरेको उपहार, ग्रे लिस्टमा नेपाललाई पार्ने उपहार, चावल दाल र जनताको भोग्य वस्तुमा महँगाईको उपहार, युवाहरूलाई विदेश पठाउने उपहार, किसानलाई दुध र उखु किसानलाई पैसा नतिरेको उपहार, त्यसपछि किसानलाई समयमा मल बिउ नदिने उपहार, युवाहरूलाई बेरोजगारी उपहार, करदातालाई साउथ एसियामा सबभन्दा बढी करको बोझ उपहार। र अहिले कम्युनिस्टको नेतृत्वमा सरकार छ त एउटा कम्युनिस्ट नेता फिडल कास्ट्रोको विचारमा के थियो भने सुख सुविधा त्यागेर जनताको चाहना अनुसार काम गर्ने इच्छा शक्ति जाहेर गर्दैन तबसम्म सबै कम्युनिस्टहरू भोका उरिस हुन्, रगत पिउने जुका हुन् अनि आँखाबाट आँसु बगाएर शिकार गर्ने पल्केका गोही हुन्, बस अरू केही होइन। त्यो चरितार्थ भइरहेको छ नेपालको अहिले सरकारको सन्दर्भमा। त्यस कारणले म सरकारसँग आग्रह गर्न चाहन्छु, कम्तीमा किसानको उखुको पैसा र दुधको पैसा समयमा भुक्तानी होस् र महँगाईमाथि नियन्त्रण गरोस् सरकार।
सरकार आफै पनि डार्क मोडमा अपरेट भइरहेको छ र बत्ती झ्याप झ्याप निभाएर पुरा देशलाई डार्क मोडमा पुर्याइरहेको छ। सेटिङ चेन्ज गरेर अलि लाइट मोडमा अपरेट गर्नु पर्यो सरकारले। संसदमा गम्भीर विषयमा बहस गरिरहेका हुन्छौँ, झ्याप्प बत्ती जान्छ, संसदमा त इन्भर्टर जेनेरेटर सबै छ, केही रोकिन्न। तर आम नागरिक घरमा यस्तो विशेष सुविधा छ र? बत्ती जानासाथ खाना आधा पाकेर रोकिन्छ, मोबाइल चार्ज हुँदैन, व्यापार ठप्प, जताततै अन्धकार। हिजो साँझ मात्र देशका धेरै ठाउँमा एकाएक बत्ती गयो, कसैको हस्पिटलको अपरेसन रोकियो होला, कसैको परीक्षाको तयारी बिग्रियो होला, बेला बेला झ्याप्प लाइट जानु नयाँ दैनिकी जस्तो बनिसकेको छ। धेरै हावा चल्यो बिजुली जान्छ, पानी पर्यो बिजुली जान्छ, अहिले त न हावा न पानी, त्यसै पनि बिजुली झ्याप्प जान्छ। अब धन्यवाद ऊर्जा मन्त्रीलाई दिने हो या नयाँ एमडीलाई दिने हो, सरकारले स्पष्ट पारिदिनु पर्यो। यदि यो बिजुलीको लुकामारी यस्तै चलिरह्यो भने जनताले सरकारको बत्ती निभाइदिने दिन धेरै टाढा छैन। अन्धकारमा सरकारको अनुहार झलझली याद गरिरहेका छन् जनताले, 84मा बिजुली बाल्दा पनि नदेखिएला। सरकारले गम्भीर रूपमा लियोस्। अनि अर्को कुरा, त्यो बत्तीको अभाव देखाएर हाइड्रो पावरको लाइसेन्स नेताका परिवारलाई बेच्ने ट्याक्टिक्स पनि हामीले बुझिरहेछौँ। धन्यवाद।
ऐतिहासिक जिल्ला गोर्खाको पर्यटन, पूर्वाधार, धार्मिक क्षेत्र लगायतको विकासमा उचित बजेट विनियोजनको माग गर्दै निम्न विषयमा म सरकारको ध्यानाकर्षण गर्दछु। पहिलो, बुढीगण्डकी जलविद्युत आयोजनाको थालनी, मनोकामना तथा गोरखकाली मन्दिर धार्मिक क्षेत्रको विकासमा उचित बजेट विनियोजन गरियोस्। दोस्रो, गोर्खा बजारदेखि बुङकोट, क्यामुनटार, पिपलटार, महादेवटार, घाटबेसी, बालिमटार, बालुवाटार, आरुघाट, टाढीफाट, तान्द्राङ, घ्याम्पेसाल, झिङ्गटे भन्ज्याङ, आले भन्ज्याङ हुँदै गोर्खा बजारसम्मको कच्ची रिङ रोड सडक पक्की गर्न बजेट विनियोजन गरियोस्। तेस्रो, प्रथम शहीद लखन थापा बुङकोट र प्रथम प्रधानमन्त्री भीमसेन थापा बोर्लाङसँग सम्बन्धित सामग्री तथा स्थलको खोज र प्रवर्धन गरियोस्। र अन्तिममा झिङ्गटे भन्ज्याङदेखि असराङ, बोर्लाङ, ऐरी भन्ज्याङ, माधवटारसम्मको कच्ची सडक पक्की गरियोस् र घाटबेसी गोर्खाको घाटबेसी र धादिङको बुट्टार जोड्ने पुल जीर्ण भएको छ, त्यसलाई पनि मर्मत उद्धार गर्नको लागि म सरकारको ध्यान आकर्षण गर्दछु। धन्यवाद।
नेपाली जनतालाई राज्यका कुनै निकायमाथि विश्वास छ भने त्यो न्यायालयमाथिको विश्वास हो। न्यायालयमाथिको विश्वास बरकरार राख्नु तपाईँ हामी सबैको जिम्मेवारी हो। तर हिजो बिहिबार कास्की जिल्ला अदालतमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति विरुद्ध चढेको पेशी रवि लामिछानेज्यूलाई जानकारी नै नदिकन, राज्यले पूर्वपक्षका लागि थुनामा राखेका नागरिकलाई जानकारी नै नदिकन त्यो पेशी अगाडि बढाइयो र सामाजिक सञ्जालबाट समाचारको माध्यमबाट थाहा पाएर त्यो पेशी सार्ने अधिकार हुँदाहुँदै त्यो पेशी सार्नको लागि अनुरोध गर्दै गर्दाखेरि पेशीलाई नसारिकन अगाडि बढाएर सुनवाई गरियो। हामी कस्तो खालको न्याय प्रणाली स्थापित गर्ने प्रयास गर्दैछौँ र न्यायालयमाथिको विश्वास बरकरार राख्ने पाटोमा हामी कसरी प्रस्तुत हुँदैछौँ भन्ने कुराको खबरदारी गर्दै सम्माननीय सभामुख मार्फत म यो जानकारी गराउन चाहन्छु र म मेरो विषयवस्तुमा प्रवेश गर्दछु। विक्रम सम्वत 1459 वैशाख पूर्णिमाको दिन समाधि सिद्ध महायोगी श्री ब्रह्म हरिदासजीले जीवित समाधि लिएको तपोभूमि विष्णुमती तटको बालाजुमा अवस्थित 5000 वर्षभन्दा पुरानो इतिहास बोकेको प्राचीन उदासीन नानक मठको सनातन धार्मिक तथा योग पर्यटनसँग जोडेर एकीकृत विकासको खाका तयार पारी महत्त्वपूर्ण धार्मिक पर्यटकीय गन्तव्यको रूपमा विकास गर्नको लागि यही आर्थिक वर्षदेखि यही
सबैभन्दा पहिला म खालि एक लाइन प्रश्न सोध्न चाहन्छु कि सबैभन्दा पहिले कानुनद्वारा निर्देशित प्रक्रिया किन रवि लामिछानेकै हकमा सधैँ मिचिन्छ? त्यसपछि म आफ्नो चाहिँ विषयमा प्रवेश गर्छु। सातै प्रदेशमध्येको सबैभन्दा कम मानव विकास सूचाङ्क भएको महोत्तरी जिल्ला कर्णाली, सुदूरपश्चिम र राष्ट्रिय औसतभन्दा पनि पछाडि छ। यो महोत्तरीको विकासको गहिरो पीडा हो सभामुखज्यू। यहाँ औरै नगरपालिका लगायत 15वटै स्थानीय तहका अधिकांश ठाउँहरूमा बजेट अभावले सिँचाइ र विद्युत विस्तार रोकिएको छ। खेत सुक्खा छन्, 150 भन्दा बढी गरिब परिवारसँग घर छैन, बाढी आउँदा दलित बस्तीमा सुरक्षित आश्रय छैन, विद्यालयमा फर्निचर, पुस्तकालय र प्रयोगशाला दयनीय अवस्थामा छन्। स्वास्थ्य संस्थामा बच्चा जन्माउन जाँदा रगत, शल्यक्रिया वा उपकरण चाहिँदा तुरुन्त सेवा पाइँदैन। महिलाले बाटैमा ज्यान गुमाउने, बच्चा गुमाउने र सधैँ पिसाब चुहिरहने जस्ता पीडा सहनुपर्छ। मर्दा पनि घाट राम्रो छैन। त्यसैले जबसम्म महोत्तरीको मानव विकास सूचाङ्क सुधार हुँदैन, बजेटमा यो जिल्लालाई विशेष प्राथमिकता दिएर जनतालाई चाहिने आधारभूत सेवाहरू, जन्मिन सुरक्षित प्रसुति सेवा र।
यो सरकार यति अहङ्कारी छ, यसले आफू बाहेक अरूको अस्तित्व देख्दैन। प्रतिपक्षीले उठाएका रचनात्मक सुझावलाई बीच सम्झन्छ, ज्ञानको घमण्ड गर्छ तर मूर्ख बनिरहेको पत्तै पाउँदैन। हरेक कुरा अदालतले सम्झाउनुपर्छ। संसद विघटनको बेला उक्त कदम ठिक थियो भन्दै नियोजित रूपमा परिचालित समूह अहिले पनि उफ्रिरहेकै छ। सरकार भने लाज पनि लजाउने गतिविधिलाई समृद्धिको महायात्रा ठान्छ। कर्तव्यनिष्ठ कर्मचारीलाई हटाएर लोड सेडिङ गर्दै उज्यालो नेपालको नारा लगाउँछ। पहिलेका सरकारले गरेका कामको सूची बोकेर प्रगतिको गीत गाउँछ। आफ्नो कुरूपता हेर्दैन। राष्ट्र ब्याङ्कलाई निल्ने प्रयत्न गर्दैछ। विश्वविद्यालयमा नाङ्गो नाच देखाइरहेको छ। सभामुख महोदय, यो बुद्धको भूमिमा मूर्खतापूर्ण तरिकाले सरकार नाचेको सुहाउँदैन। त्यसैले यस्तो नाङ्गो अहङ्कार त्याग्न र नियोजित विकासको काममा लाग्न सभामुख मार्फत म सरकारलाई सुझाव दिन चाहन्छु। धन्यवाद। लाल सलाम।